ल पानी र पङ्खाको सहायताले घुमाउँदो रहेछ यसो हेर्नु त।
अहिले कुदाइदिनु भएन।
त्यही त हाम्रो राईहरूले भुइँसी नै पाल्नु छोड्यो नि त अङ्कल, त्यही भएर सोल्टीहरूले पनि ल्याउनु भएको रहेछ। के के ल्याउनु भयो सोल्टी?
हजुर, यो चाहिँ कठुवा कुदाउने लिएको हो।
के के ल्याउनु भयो? ए कठुवा के हो यो दार?
हजुर, दारको।
गाइस अहिले हामी लास्टै धराप बाटोमा आइयो है। हेर्नुहोस् अहिले चाहिँ हामी कहीँ भन्ने ठ्याक्कै बुढीलाई म ल्याउनु उता जाँदै थियो, फेरि यतै फेरि के हो नथाहा पाएर हो गाइस पक्कै पनि। यो उता जाँदै थियो भने चाहिँ फेरि फरक्क फर्केर यतै आयो। यो कतिखेर उहाँ पुग्नु होला भनेर। अनि हामी भोलि माछा मार्नु गयो भने यही खोलामा जान्छौँ गाइस। यो देख्दै हुनुहुन्छ फर्ची भण्डार दाईको त है।
अम्बक
चित्राम बन्नु छोड्नु बारे नस यता कोदो राख्ने भकारी भनेर बनाइदिनु भएछ भाइले आउने बित्तिकै। अनि आयो निस्मा हेर्नु है कत्रो कत्रो फलेको छ, देखाउ त ल्याउनु त अम्बा।
यहाँ आउनु पर्यो तुरुन्त भनेको।
यो डाँख्ला चाहिँ छोड्छ होला है दिदी, उहाँ दिँदा पनि डाँख्ला कस्तो दामी छ यो।
कस्तो मिठो क्या।
यो चाहिँ हाम्रो यता बाबै पनि आउनु भइरहेछ अनि यहाँ हामी गफ गर्दै बसिरहेछौँ। यता भाइ हुनुहुन्छ निस्मा यता।
हामी चाहिँ त पिँडालु खाँदैछौँ।
Hello everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि मैले तपाईँहरूसँग स्टार्ट गरिसकेको छु र आज चाहिँ तपाईँहरूले अलिकति हाम्रो हुलिया पनि अर्कै देख्दै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ गाइस ससुराल माइत, निस्माको माइत, मेरो ससुराल छोरीको माउल। अनि हामी चाहिँ तिनैजना जाँदैछौँ गाइस। र यहाँनिर चाहिँ को बस्छ कसले घर रुङ्छ भन्नुहुन्छ होला। यहाँ चाहिँ आमा र आपा हुनुहुन्छ है त, आमा र आपा बस्नुहुनेछ र हामी जाँदैछौँ आज चाहिँ ससुराल माइत। र अस्ति नै लगभग कति भयो हामी गएको, तिजमा गएको थियौँ गाइस, त्यसपछि गएको थिएनौँ तिजपछि। अनि त्यसपछि आज भदौ भनेर असोज कार्तिक मङ्सिर पुस 4 महिनापछि ससुराल जाँदैछौँ। जाँदा त अब महिना पछि एक दुईचोटि जाँदा हुन्थ्यो होइन, फेरि त्यस्तै छ गाइस समस्या। हामी काम पनि यति भ्याइँदैन कि कामै मात्र हुन्छ, कामै मात्र हुन्छ। अनि आज चाहिँ यसो कामलाई नै भए पनि बिदाई गरेर जानु पर्यो भनेर यसो पुग्दैछु। दाइ र भाइ मात्रै हुनुहुन्छ उहाँ पनि, अनि भाइ पनि अब कहिलेकाहीँ आउनुहुने हो, दाइ चाहिँ अब हुनुहुन्छ माइला जेठू। अनि हामी जाँदैछौँ।
कसले चाहिँ साबुन लगाएको नि?
ल निस्मा हेर्नुहोस् है, यहाँ निस्मा चिटिक्क परिसकेको छ। अनि छोरी हेलो गर्नुहोस्, के हो त्यो? हेलो गर्नु न, नजाने माउले जाने कि नजाने? हेलो गर्नुहोस् ल, हाई गर्नु न हाई। ए फोन पो प्लास्टिकमा लाउनु भएको रहेछ छोरीले। हाई गर्नुहोस् ल। ल निस्मा पनि एकदमै राम्री भइसकेको छ होइन।
छोरीले साबुन लगाइदियो।
यो हाम्रो महल। अनि आपा ऊ पर चोया काट्दै हुनुहुन्छ, यहाँनिर देख्दै हुनुहुन्छ है हजुरहरूले, सुर्ती बेर्दै हुनुहुँदो रहेछ। अनि आमा यता जानुभएको छ। अनि अब आमा आपालाई यसो बिदाई मागेर हामी जान्छौँ। 2 दिन 3 दिनमा हामी आइहाल्छौँ, किनभने अब धेरै पनि बस्न पाइँदैन। अनि फेरि हिँड्दै जानुपर्छ, हामीलाई हिँडेर जानु 3 घन्टा जति 4 घन्टा जति लाग्छ ठ्याक्कै। छोरीसँग अहिले चाहिँ कति भनेपछि 12 बजिसकेको छ, 12:30 जति भयो होला। म हेर्छु है घडी, सरी 1 बजिसकेको छ गाइस, 1 बजिसकेको छ, 4 बजीतिर लगभग हामी पुगिन्छ। हिँड्दा हो माइत। ल गाइस अब लाग्यो। अब यो महल चाहिँ हाम्रो 2 दिन जति आपा आमा बस्नुहुन्छ यहाँनिर। अनि आपा आमा भाइहरू पनि निस्किनुहुन्छ कहिलेकाहीँ। ल लाग्यो, राम्री भएर हिँड निस्मा चाहिँ।
लाग्यो बाबा कोपा गयो भन।
कोपा बाई भन त, के भयो?
यता फर्काउनु त कहाँ के भयो? खोजेको जस्तै स्वर सुनिन्छ नि।
हुन्छ भन त,
बाई कोपा, माया गर्दै
माया गरिदेऊ, आँखा झिम्काइदेऊ।
हस्। म चुचु ल्याइदिएर आउँछु नि, माछाको चुचु, माछा ल्याइदिएर आउँछु न।
ल आपा त्यहाँ हुनुहुन्छ, सुर्ती खाँदै हुनुहुन्छ आपा चाहिँ। ल गएको, ल गाइस हामी लाग्यो। 2 दिन, ल 2 दिन जति बसिन्छ, अनि त्यसपछि फर्किहाल्छौँ हामी। हामी चाहिँ मूल घर झऱ्यो है त। मूल घरमा चाहिँ अब माइला दाइ र भाउजू मात्रै हुनुहुन्छ अहिले। आमा र आपा त माथि नै हुनुहुन्छ, भाइ कता छ, भाइ र बहिनी। ल गाउँको घर, यहाँ देखिने भ्यू पाखा, डाँडा पाखा होइन, हरियाली वन जङ्गल यस्तै छन्।
ल आइपुग्यो। हेलो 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 हेलो, लाग्यो है ससुराल। के छ हौ खबर हाम्रो घरबेटी दिदी बहिनीहरूको? यहाँ छ हाम्रो बहिनी, के छ खबर?
ठिक छ। मिलु।
अनि यता भाउजू, यता चाहिँ पुस्टेकारी उसिन्दै हुनुहुँदो रहेछ। यो चाहिँ जाँड पकाउनुलाई
राम राम राम, साँच्चीकै दाजुले त होइन मुरा मुरै बोकेछ।
दाउरा ल
पहिला भन अनि पछि भनिदिन्छु। न त रुइन्दाले पार्छु म त।
लाइन छ।
कता हिँडेको?
ल अब हामी लाग्छौँ गाइस। ए रक्सी लिनु जाने कि ल्याइसक्यो? साकेला गाउँपालिका वल्लो छेउदेखि पल्लो छेउ पार गर्नु निकै नै गाह्रो छ गाइस। भोलि चाहिँ हामी नगरपालिका पनि पुग्छौँ, एकछिन काम छ है भनिहालेँ अघि मैले तपाईँहरूलाई बर्की ल्याउने काम भनेको थिएँ। अहिले चाहिँ हामी वर बास्तोला गाउँ मासतिर छौँ। यो पर चाहिँ हरियल डाँडा भन्छ। यो माथिको डाँडाको स्कुल चाहिँ हामी पढेको सानोमा। यो चाहिँ 4 क्लाससम्म छ बालबालिका स्कुल हो यो चाहिँ। यो स्कुल चाहिँ हामी पनि पढेको थियौँ। अनि त्यहाँ परतिर हेलीहरू बस्थ्यो। अनि हेली बस्दाखेरि चाहिँ हामी कुद्थ्यौँ कि हेर्नु सानोमा। अहिले हामी वर आइसकेको छौँ, हामी जाँदैछौँ। निस्मा र छोरी अगाडि ऊ पर पुगिसकेको छ, म अलिकति बसेको। ब्याग चाहिँ मैले बोकिरहेको छु यति। छोरी चाहिँ निदाउनु निदाउनु खोज्दैछ, फेरि हिँड्दाखेरि मसँग मान्दैन खासै, निस्मासँग मात्रै मान्छ। त्यही भएर लगाइ चाहिँ हामी पुग्नुपर्ने चाहिँ उहाँ पारी है, यहाँ पुग्नुपर्ने हो गाइस। यहाँ देख्न सक्नुहुन्छ यो घर चाहिँ मेरो ससुराली घर पर्छ, पुछारकोदेखि माथिल्लो। अनि हाम्रो साकेला गाउँपालिका 1 चाहिँ यो साप्सी खोला चाहिँ जुन गहिरा देखेको त्यहाँसम्म चाहिँ साकेला गाउँपालिका 1, त्यहाँदेखि उतापट्टिको लमाको नगरपालिका पर्छ। त्यही हो, हामी जाँदैछौँ अहिले। बुढी चाहिँ हिँडिहालेर पर पुगिसक्यो चट्ट लगाएर। गाई चाहिँ हेलिकप्टर कहाँ हिँडेको है, माथि उड्दैछ। ल है, यो चाहिँ भोजपुरतिरै हिँडे जस्तो छ। यो हेली चाहिँ उता नगई फेरि यतै फिर्क्यो है। कहाँ छ हौ? यहाँ रहेछ। अरे यहाँ
लाग्छ हेली आयो भने
लगाइ उता जाँदै थियो, फेरि यतै फिर्क्यो।
के भएको म नआउने त के हो?
यसले यो सिग्नल नथाहा पाएर हो गाइस पक्कै पनि। यो उता जाँदै थियो हेली चाहिँ फेरि फरक्क फर्केर यतै आयो। यो के भन्छ पाथेकातिर हिँडेको हो कि यतै मुनि बस्ने हो, सिग्नलै नथाहा पाएको जस्तो लाग्यो। यसले लोकेसन पत्तो नलाएर यहाँ पुगेको हेली फिर्केर उताको फेरि गाइस ठ्याक्कै उता उहाँ पुग्यो। हेर्नुहोस् है उहाँ पुग्यो। ए त्यही डाँडा चखे उतिरै बस्ने रहेछ, सेखुवा सिरानतिरै बस्छ के र। ल अहिले चाहिँ हामी यहाँ ठेका भएकोमा पनि आइसकेको छौँ।
लामो
हाम्रो अङ्कलले बनाउँदै हुँदो रहेछ यसरी ठेका चाहिँ काठको, यसरी पानीको सहायताले यस्तो मजाले काठ ठेकादेखि लिएर कटुवाहरू।
अनि कतिमा आउनुहुन्छ
घर चाहिँ कहाँ हो अङ्कल?
मेरो उदयपुर बाबु।
उदयपुरबाट आउनुभएको?
हजुर हजुर।
ए
के गर्नु, पेसामा पनि आउनु पर्यो।
पेसा त छोड्नु हुँदैन, पैसा पनि हुन्छ नि अङ्कल यसमा।
के पैसा आउनु, यो ठेका बनाइदियो पठाइदियो। कहाँ तपाईँको घर?
हाम्रो यतै हो, यो उहाँहरूकै घर छेउ छ।
हजुर, के थरिन्छ राई?
हजुर राई। हजुर तपाईँ?
म चिसाउनु
ए कसरी बनाउनुहुन्छ पाथीको चाहिँ यो?
साथीको 700 नि।
700 है?
सानो कटुवाहरू मट्टीको बनाउनु पर्यो भने 500 600 700 700।
ए एउटालाई? ल यसरी बनाउनु हुँदो रहेछ है। दिनमा दुईवटा तिनवटा बनाउनुहुन्छ?
बनाउँछु।
दुईवटा तिनवटाले त अनि पैसा त डल्लै आउँछ त है
चार यो बिहानको दुईवटा यो आज तिनवटा हो, चारवटा योसँग।
योसँग।
के को हुन्छ भाइ यो भन्छ नि यो भाइ, त्यो त हिजोको बनाएको छ।
अनि बिहान पहेँलोको दुईटा, अनि एउटा उयो, एउटा यो।
अनि दिनमा यत्रो बनाएपछि त राम्रो। पैसा चाहिँ ट्रकमा थाप्नु हुने रहेछ अङ्कल।
देख्नमा चरक्कै हुन्छ भाइ, गर्नेलाई थाहा हुन्छ।
हजुर देख्नेलाई त
अनि तिमी चाहिँ पढ्दैछौ कि के गर्छौ?
यसरी बनाउनु हुँदो रहेछ हाम्रो अङ्कलले।
नाम चाहिँ के हो तपाईँको?
कति पढाइ छोडे म 500 कमाउँछु।
400 500 500मा एउटा जिरो थपेर चाहिँ होला जस्तो लाग्यो, 5000 जति।
हजुर।
ल हेर्दै यसरी पानी यताबाट पानी लिएर चाहिँ चट्टसँगले यहाँ पङ्खा बनाउनु भएको थियो के अरे पछाडि म हेर्छु है त। ल पानी र पङ्खाको सहायताले घुमाउँदो रहेछ यसो हेर्नु त। ल ट्याक्क माथिबाट पानीको हिँड दियो, त्यहाँबाट आयो अनि यहाँ पङ्खा घुमाएपछि पर ठेका घुम्दो रहेछ। ठेका घुमेपछि चाहिँ मजाले पानी घट्टा जस्तै के घट्टा जस्तै आकारको, अनि यसरी चाहिँ उता घुमेपछि चाहिँ त्यो एउटा लाग्ने छुडा हुँदो रहेछ, त्यसले चाहिँ मजाले कोरेर बनाउनु हुँदो रहेछ है त ठेका चाहिँ। यसरी कति भयो अङ्कल आउनुभएको यहाँ?
हजुर आएको त भयो एक महिना जति काम गरेको भर्खर भाइ त्यस्तो हाम्रो आउँदैन
यहाँ आउनुभएको कति भयो? ए यो बनाउनुहरू पनि बनाउनु मेहनत लाग्दो रहेछ नि त।
लाग्यो
हजुर
राईले पुऱ्याइदिनु हुन्न त्योभरि राईहरूले पुऱ्याइदिनु भएन।
हजुर त्यही त, हाम्रो राईहरूले भुइँसी नै पाल्नु छोड्यो नि त अङ्कल, त्यही भएर।
त्यही त राईले।
हजुर अलिक नजिक भए त आउँथ्यो होला ठेकाहरू, टाढो भएर हाम्रो पल्लो छेउ नै पर्छ अनि
हजुर
बोक्नै गाह्रो। एउटा जति सजाउने केही त बनाउनु पर्थ्यो होला, फेरि काठ ल्याइएन।
हजुर।
ठेका, यो ठेका अनि अरू के के बनाउनुहुन्छ?
यो घुमेर हुने चाहिँ सबै बनाउँछु, त्यो चाहिँ जाँचेको
ए यसलाई पनि धेरै मेहनत पर्दो रहेछ अङ्कल,
पर्छ नि बाबु,
यसरी चाहिँ गर्नु पर्दो रहेछ। भर्खर यसको डिजाइन निस्किँदैछ, बाहिरको चाहिँ सकियो होला यो।
बाहिर सिद्धिएको हो।
हजुर अब भित्रको यो डुलो खोलेर मजाले यतातिर छ सामानहरू, एउटा यहाँनिर रहेछ ठुलो। यस्तै सामानले चाहिँ यो जुन यो धारले चाहिँ मजाले बनाउँदो रहेछ। यता छ नि एउटा सानो, हाम्रो गाउँको सोल्टीहरूले पनि ल्याउनु भएको रहेछ। के के ल्याउनु भयो सोल्टी?
हजुर, यो चाहिँ कठुवा कुदाउने लिएको हो।
के के ल्याउनु भयो? ए कठुवा के हो यो दार?
हजुर, दारको हो।
आमा आरियो फेरि बाँस गिर्ने ल्याउनु भएछ नि त, तर लाग्दो हो नि त खत्रै। सालो भेनाले चट्ट के के ठेका पनि ल्याउनु भएको छ?
ठेका यो हो।
ए यही हो,
अनि यो माथिको
ओहो आज बनाउनु भएको? एउटा त बनाइसक्नु भएछ हाम्रो सोल्टीहरूले पनि। ल है यसरी चाहिँ बनाउनुहुन्छ। काँचोमा त गह्रौँ हुँदो रहेछ ठेका पनि। ल यो कठुवा यसमा भरेर उ गर्ने हो कि नाप्ने? ल कठुवा ठ्याक्कै कुरा जान्छ भनेर चाहिँ कसरी थाहा पाउने हो? ल है काठबाट बन्ने के भन्छ बन्ने डिजाइनहरू र यो घुमेर बनाउने डिजाइनहरू चाहिँ सबै बनाउनु हुँदो रहेछ अङ्कलले। चाहिँ ठेका कति छपा थियो?
भरेकै छैन।
ए ल भेनाले त कठुवाको लागि तास्दै हुनुहुन्छ यो दारको अरे। अनि धेरैवटा यो उहरू ल्याउनु भएको रहेछ ठेकाहरूको लागि, कठुवा ठेका लगायत टन्नै सामानहरू। एउटा चाहिँ अङ्कलले बनाइसक्नु भयो, हेर्दा हेर्दै
सके छैन अब।
सकिन लाग्यो, डिजाइनहरू निस्किँदैछ भित्रको। लगायत म पनि आउने भएँ केही समयपछि यहाँनिर अङ्कललाई भेट्दै एक दुईवटा सामग्रीहरू बनाउनुलाई, काठको डिजाइनहरू बनाउन आउँछु म। लगायत हामी चाहिँ लाग्यौँ। अनि अहिलेसम्म ठेकाहरू कुदेको हेऱ्यौँ, हरेक कुरा बनाउनु हुँदो रहेछ अङ्कलले। अघि माथि चाहिँ कुरा खासै गर्नु पाइएन किनभने त्यो साउन्ड आएर तपाईँहरूले पनि अलिकति साउन्ड सुन्नु हुँदैन थियो होला भनेर। अनि यो ठेका, कठुवा, थालहरू पनि बनाउनु हुँदो रहेछ काठको। अनि अन्य कुराहरू हर्पेहरू, घिउ राख्ने कुरुवाहरू होइन भयो, जे कुरा पनि बनाउनु हुँदो रहेछ। उदयपुरबाट आउनुभएको अरे। मात्रै पाथीको 700 रुपियाँ लिनु हुँदो रहेछ। पाथीको 700ले, 7 पाथीको त कति पर्यो, 6 पाथीको त कहाँ हुन्छ। जस कमाउनु हुँदो रहेछ अलिअलि। अनि के गर्नु, हेर्दा चाहिँ सजिलो देखे तापनि गाह्रो चाहिँ गाह्रै छ यो काम पनि। लगाइजले हामी आइसक्यौँ वारीपट्टि कुन्तुङ गाउँमा। अनि यहाँनिर चाहिँ पहिला हाम्रो गाउँको नाना निस्माको चाहिँ काकी लड्नु भएको थियो। यहाँबाट तल झर्नु भएको अरे, निकै तल। अनि उहाँको हर खुस्किनु भएको थियो, हर खुस्किएको थियो। अनि त्यसपछि कति मेरुदण्ड खुस्किएपछि 2-4 वर्षपछि मात्रै उहाँ बित्नुभयो होला
मेरुदण्ड नगर्नु न, त्यसो नगर्नु त।
यहाँबाट क्या। त्यो बेला चाहिँ कहिलेको सिजन थियो भने तिहारको बेलामा क्या। तिहारको बेलामा चाहिँ माइतबाट घर जाँदै गर्दा होला होइन, माइतबाट घर जाँदै गर्दा,
माइत चाहिँ जाँदा घरबाट माइत जाँदा
ए घरबाट माइत जाँदै गर्दा चाहिँ लड्नु भएको रहेछ यहाँबाट। त्यतिखेर अब मेरो जेठो पर्नुहुन्छ, उहाँ हुनुहुन्थ्यो रहेछ साथमा। अनि उहाँ चाहिँ कान्छा जेठो हुनुहुन्थ्यो रहेछ। ल फाइनली अहिले हामी ससुराल गाउँ वारीपट्टि पनि आइसक्यो। बुढी चाहिँ यहाँनिर हेर्दैछ कतिखेर उहाँ पुग्नु होला भनेर।
खोला त त्यत्रो रहेछ है।
अनि हामी भोलि माछा मार्नु गयो भने यही खोलामा जान्छौँ गाइस। यो देख्दै हुनुहुन्छ, यो खोप झर्ना भन्छ, पानी चाहिँ यत्रो छ। अनि यतापट्टि बादुङ झर्ना पनि छ कि, अर्को दुईवटा झर्ना मिसिएको छ यहाँ तल। यता त्यसको फेदतिर जाने हो, यो खोला हुँदै यस्तो जाने हो। अहिले हामी त्यही बाटो जान्छौँ। ससुराली घर चाहिँ यहीँ छ। ससुराली घर चाहिँ ढोका चाहिँ खुल्लै रहेछ गाइस। ल हामी जाँदैछौँ। यो पारी यो तल झरेर यस्तो झरेर यहाँबाट निस्केर यस्तो जानुपर्ने हुन्छ। कतिखेर पुग्नु हामीलाई लाग्छ अझै 1 घन्टा जति। त्यही हो। हामी कायम भन्ने ठ्याक्कै बुढीलाई म ल्याउन आउँदाखेरि बुढी आएको ठाउँ आइपुगेको छु। बुढी जसरी त्यहाँ अहिले उभिएको थियो त्यसरी नै आएर उभिएको थियो। साथमा त्यतिखेर झोला थियो भने अहिले छोरी छ है त। अनि म यहीँ आएर उभिएँ होइन, अनि उभिएँ। अनि ठ्याक्क यहाँ आइपुगेँ म। यहाँ आइपुगेपछि बुढी यो खोला तरेर, यो सानो खोल्सी छ, यो खोल्सी तरेर ठ्याक्क यहाँ आइपुगेर मेरो अँगालोमा बाँधिएकी थिए होइन त। लगायत अहिले हामी लास्टै धराप बाटोमा आइयो है। हेर्नुहोस् है कस्तो डेन्जर छ यो ठाउँ। यहाँबाट झऱ्यो भने खोलामा हो। यो निस्माहरू स्कुल जाने बाटो नि है। र यहाँ वारिपारिको मान्छेहरू के भन्छ यताउता घाँस दाउरा गर्ने बाटो चाहिँ यही हो। यस्तो धराप छ नि, तपाईँहरूलाई थोरै देखाउन चाहेँ मैले, किनभने यो पल पनि अब धेरै छैन। अबको 10-12 वर्ष पछाडि सायद यो बाटो हिँड्दैन क्या मान्छेहरू, सबै रोडै रोड हिँड्ने। अनि साथसाथमा बाइक हुन्छ होइन सबैको। अनि त्यस पछाडि यो बाटो हिँड्दैन कोही। अनि त्यो बेलामा चाहिँ यो बाटो यस्तो थियो है भन्ने हुन्छ भनेर मैले भिडियो गरिराखेको। लास्ट चिप्लो म चिप्लेर तर लड्नु त लड्दिनँ म, पक्रिहाल्छु। ल यो चाहिँ केही समयपछि यो बाटोहरू पनि हुँदैन है त, मान्छेहरू हिँड्ने मान्छे हुँदैन, नभएपछि बाटो किन होइन। लगाइ चाहिँ हामी आइसक्यो खोलामा है। अब हामी चाहिँ भोलि माछा मार्न आउने भनेको खोला चाहिँ यही हो। यहाँ छ है, यो चाहिँ पुल रहेको छ एउटा। ल भोलि हामी माछा मार्न आउँछौँ। पानी त्यस्तो ठुलो रहेनछ होइन। ल यत्रो रहेछ पानी। यही खोला हो भोलि आउने भनेको हामी। यही खोलामा आउँछौँ भोलि गाई चाहिँ हामी माछा मार्नु। टक्क यहाँ बारेर त्यहाँबाट यस्तो लाग्दा दह भनेपछि ल है भोलि यहीँ माछा मार्न आउँछौँ हामी यही खोलामा। माछा कतिको भेटिन्छ हेरौँ, एक दुईवटा भए पनि मार्नेछौँ हामी। ल पानी चाहिँ अहिले धमिलो रहेछ, अघि चाहिँ समिलै देखिरहेको थियो। सायद यतापट्टि बादुङ झर्नापट्टिबाट चाहिँ पानी धमिलो आएको हुनसक्छ। यो के त अब मार्दैछ कि बा थाहा भएन त्यो चाहिँ। ल कस्तो लागिरहेछ। ल गाइज हामी जाँदैछौँ होइन, अनि यहाँनिर फोटो खिच्यौँ हामीले चाहिँ यो पुलमा टन्न फोटो खिच्यौँ। 100वटा खिच्दाखेरि 99वटा डिलेट हान्नुपर्ने भयो क्या निस्माले खिचेको।
म राम्रो नभएर होला, ह्यान्डसम नभएर कस्तो निकालो निकालो भन्छु कि, अनि डिलेट हान्दा हान्दा 100वटा त्यो खिच्यो होला, 99वटा डिलेट हान्दा मात्र एउटा रह्यो फोटो चाहिँ, त्यो पनि थम्बनेलको लागि पस्ने हो होइन छोरी। अनि हामी चाहिँ लाग्दैछौँ गाइस, अब हामीलाई पुग्न धेर लाग्दैन, आधी घन्टा मात्रै लाग्छ। हामी 5 बजी पुग्ने रहेछौँ। त्यही हो, यो उकालो हो। अनि यो उकालोमा यति धेरै पछि जुका हुन्छ नि, अहिले चाहिँ छैन। त्यो पानी पनि हेर्दा हेर्दै अघि धमिलो थियो, अहिले सम्झ्यो। माछै मार्दै थियो कि के हो होइन छोरी? हाई गर्दै हुन्न, हाई गर्दै हुन्न। ल ल, माछा भोलि मार्न आउने ल, हुन्छ भनेको है। ल ल ल गाइस, अहिले चाहिँ हामीले उकालो पनि पार गऱ्यौँ है त।
आधी चाहिँ
अब त कति छ उकालो छैन, अब त तिर्छ्यो। ल हामी चाहिँ चौतारामा छौँ अहिले यहाँ होइन छोरी। यतापट्टि पहिला हामी सुरु सुरुमा बिहे गर्दा त धान रोप्थ्यो, अहिले बाँझो। त्यो माथिको घर पनि छोडिसकेछ, लड्छ है छोरीले। अनि हामी चाहिँ अहिले यो पारीको पाटाबाट आएको, यही बाटो हुँदै यस्तो यस्तो सुइँ देख्न सक्नुहुन्छ है। यो पारीपट्टि धामी गाउँ, माथि बाँझे पर्छ, यता फलाटे, यता बादुङ, अनि यो चाहिँ सेखुवा।
चस्मा देऊ म बोक्छु।
हस्, धन्यवाद।
ल बाबा।
ओइ म बोक्छु नि त तिमीलाई, हँ?
अँ बाबाले नि बोक्नुहुन्छ नि अहिले।
ल निस्मा पनि अहिले चाहिँ बर्कीहरू चिटिक्क भएको छ होइन त।
हजुर।
कस्तो लागिरहेछ माउला आउनु पर्दा?
माउलो
ए माइत हँ
अल्छी लागिरहेछ, कहिले पुग्नु भइसक्यो।
ल्याइन त्यसो भए। माइत आउँदै सबै भारी बोक्नुपर्छ है बुढीले। म त बोक्दिनँ गाइसी, म चाहिँ यत्तिकै रित्तै हिँड्ने हो, ज्वाइँ राजा पो त होइन त। झुम्का। ल गाइस, हामी ठ्याक्कै घाम डुब्नु लाग्दा आइपुगेछ। घाम उहाँ हेर्नुहोस् है, ए ठ्याक्कै घाम डुब्नु लागेछ।
रहेछ।
अम्बक खाने बेला ठ्याक्क भएको रहेछ नि त अहिले।
यो खाले चाहिँ अर्को खाले चाहिँ सक्छु होला।
हेर्नु त छोटो टिपै। ल अम्बक हेर्नुहोस् है, अम्बक खाने बेलामा आइएछ हामी। भाइ पनि घाँस काट्नु धमाधम रहेछ, अहिले एकछिनतिर आउँछौँ। तर यो अलिक मिठो छैन है, मिठो छ।
रातो खाले।
ल आइपुग्यो बल्ल बल्ल।
कोला।
कोला अस्ति नै हामी आउँदा थियो यो कोला होइन, थियो, सित्ताउनु आयो रहेछ, खाने बेला भएको रहेछ। जे होस् अब ढाल्ने हो नि छोरी, होइन छोरी। घामको टिका पनि कत्रो देखेँ त म। लगाइ चाहिँ हेर्नु है, उहाँबाट आएको त पल्लो चाहिँ डाँडाबाट यता भाइ चाहिँ घाँस काट्नु जानुभएको छ ऊपर, मैले देख्दै थिएँ अघि। ठ्याक्क आइपुग्यो। आमा फर्सी भण्डार दाइको
अम्बक हेर्नु यता पनि
ए अम्बक त रहेछ नि हौ।
फर्सी।
लुङ्गाहरू हेर्नु है, फर्सी यो के भन्छ गोदाम। यो अम्बक यस्तो दामी हुन्छ, ठ्याक्क पाक्दै पनि रहेछ कि, हामीलाई नै पर्खेको रहेछ निस्मालाई विशेष। ल आइपुग्यो हामी। घाम चाहिँ कत्रो देखिँदो रहेछ यहाँबाट त। ल खला लिपेर यो भक्कारी बुनेर एक्लै हुनुहुन्छ दाइ, सबै हेर्नु त गरेर कामहरू सबै भ्याइसक्नु भएको रहेछ। ल यो चाहिँ हाम्रो सासु आमाको ठ्याक्कै यहाँ ल हेर्नुहोस् है, सासु आमाको यो चाहिँ एउटा ऊ छ। ल अब हामी अम्बक खान जान्छौँ, ठुल्ठुलो अम्बक देखेको छु। ल गाइस यसो ससुराली घरहरू भिजिट गर्नु पर्यो। यस्तै छ दाइले। ल बारीहरू पनि एकदमै राम्रो गरिसक्नु भएको रहेछ, नलहरू काटेर चिरिचट्ट है। चित्राम बन्नु छोड्नु भएको रहेनछ। यता कोदो राख्ने भकारी भन्छ गाइस, यो भकारी। ससुराली घर बत्ती बालेर ठ्याक्क उज्यालो बनाइदिनु भएछ भाइले आउने बित्तिकै। ल अम्बक चाहिँ यो मिठो हुन्छ गाइस, यत्रो यत्रो फलेको रहेछ। अब खाने हो।
फर्सी के खाले फर्सी?
ल फर्सी डिलैभरि फर्सी।
यता हेर्नु न।
भाइ उपर, भाइ र मैया दिदी हुनुहुँदो रहेछ होइन, होइन मैया दिदी नै हुनुहुँदो रहेछ। यहाँ घाँस काट्दै हुनुहुन्छ।
दिदी सुनेको छैन।
ल हेर्नुहोस् है फुल।
कति सफा छ क्या घर पनि है। हाम्रो त माथि त्यस्तो छ, तपाईँहरू हेर्दा त यहाँ कति सफा छ नि, आनन्द छ नि गाइस। एक्लो ज्यान सबैतिर भ्याउनुहुन्छ फेरि। ल अम्बा खाने जाउ त टिप।
यहाँ बस त।
यहाँ हेर्नु न, यहाँ आइपुगेछ डग पनि। ल
अम्बक त थोरै छैन हौ भुइँतिर।
ल गाइस, निस्मा चाहिँ रुख पनि पसिसक्यो है त अम्बा टिप्नु।
छोरी माइत गएर कस्तो लपर लपर गरेको चाहिँ नभन्नु होला है फेरि।
माइत आफ्नै घर हो, ससुराल आफ्नै घर हो गाइस, त्यही भएर हामी त आफ्नै लाग्छ। मासतिर चाहिँ ठुल्ठुलो म्याउलाई जिस्काउँदैछ, त्यहाँ त भेट्दैन त्यसले। यहाँ बिक्की पनि रहेछ, डक होइन छोरी, डक। ल निस्माले टिप्दैछ अम्बक।
ल म त अम्बक लगेर जान्छु। म त
पर्सि जाँदा अम्बक लिएर जाने रे, अब बोक्नु सक्छ कि सक्दैन।
बनतरुल पनि लाने, बनतरुल पनि खाने।
ल पुग्छ अहिलेलाई,
मलाई पुर्की भनेर हेरेको अम्बक पनि टिपिदियो।
गइसक्यो गयो। कस्तो छ अम्बा? ल गाइस, आउने यतिकै अम्बक चोरेर पनि आयो निस्मा। हेर्नु है कत्रो कत्रो फलेको छ, देखाउ त। ल हेर्नु त अम्बा, वाउ।
दिनु
खै त एउटा चाखौँ, कुन चाखौँ?
ठुलो चाहिँ खाने मेरो बेबीलाई।
ल अम्बा चाखिहाल्यो है त। अब आउने बित्तिकै अब कोही हुनुहुन्न, अहिले आउनुहुन्छ भाइ पर घाँस काट्दै हुनुहुन्छ, अम्बा चाख्नु पर।
फुची खान्छस्? कस्तो मिठो हौ। मेरो बोर्की खोइ?
पर कसो
मिठो छ। म त भोलि लगेर जाने।
यो गाउँ एक घाँस खाऊ न, कस्तो छ? मम्मीको चाख्ने। बाजेले बारीमा आगो पनि फुक्नुभयो यहाँनिर, यत्रो गोठ सार्नु लाग्नु भएछ।
मस्त।
कस्तो दामी छ यो।
कस्तो मिठो क्या।
हामी चाहिँ यहाँ भाइहरू घाँस काट्दै हुनुहुन्छ, त्यहाँनिर जाँदैछौँ निस्नासँग। यसो रमित हेर्दै हेर्दै
यो बाजेहरूले पाल्नुभयो।
भ्यू हेर्नु न भ्यू। ए ससुराली गाउँ है। ल आइपुग्यो।
के हुन्छ त? छैन अरे। पनि यहाँ घाँस काट्नु।
घाँस पनि काटिसक्नु भएछ भाइहरूले।
आफ्नो खुकुरी हराएर यहाँ बिजोग भएर
घाँसमा पुरी होला नि दिदी, धमाधम घाँस काट्दै हुनुहुँदो रहेछ।
हुन्छ भोलि।
यतातिर यस्तो बारीहरू देख्न सक्नुहुन्छ।
हामी दिउँसो भ्याउँदैनौँ, रात परेपछि घाँस काट्छौँ।
भ्याउनु पनि कति भ्याउनुहुन्छ दिदी। यो चाहिँ खन्युको घाँस हो, यहाँ अघि झार्दै हुनुहुन्थ्यो भाइले। बाजेले तल गोठ सार्दै हुनुहुँदो रहेछ।
यहाँ देखा त ठुलो बोका हो।
अहिले आइपुग्नु भएको?
दिदी नमस्ते। खै जाने तिम्रो अम्बकले हातभरि आएछ भन न।
हावा गर,
हावा गर्नुभयो त।
मामा नमस्ते भन
ए त्यस्तो पो।
मामालाई।
एउटा हातले हावा। जाऊ मामा भएकोमा।
जाने अम्बक बोक्नु सकेको थिइनँ मामा मामाले भन जाने नमस्ते।
त्यता के गर्नुहुँदैछ भाइ?
नमस्ते।
के गर्नु र दिदी, यत्तिकै अहिले बाँझो जोत्दैछौँ दिदी, जोत्नु लागेको थियौँ अनि यता आयौँ, अब गएर जोत्नु पर्ने, मल बोकेको भर्खरै।
हजुर हजुर, आलु रोप्नु ठाउँ
हजुर यस्तै छ दिदी।
हजुर।
अब यति भएपछि भोलि बिहानसम्म पुगिहाल्यो छोरीलाई, भुँडी पनि सानो छ।
आउनु पर्छ, म भेटिहालेको हो।
हजुर
पहिला बाबुले यहाँ आउनु पर्यो तुरुन्त भनेर बोलाउनु।
यो डाँख्ला चाहिँ छोड्छ होला है दिदी, उहाँ दिँदा पनि डाँख्ला चाहिँ छोड्दो।
हजुर, यस्तो डाक्ला?
हजुर दाउरा हुने रहेछ नि त।
हजुर, ठिकैको दाउरा हुन्छ, छोड्छ।
हजुर
अनि भोलिलाई मल सोर्नु झिक्रातिर सजिलो हुन्छ भनेर मसिनो बनाएको।
ए हजुर यो त सबै खाँदो हो नि त दिदी।
हजुर, ल आराम त फेरि झन्
ल यहाँ हाम्रो दिदी भाइहरूको घाँस पनि हाल्ने बेला भएछ। राँगा है त्यो ठुलो चाहिँ, त्यो ठुलो राँगा हो, त्यो पल्लो भैँसी, ओल्लो पनि राँगा, त्यो गाई पर छ पाडा। पहिले हामी आउँदा ब्याइरहेको थियो, निस्मा चाहिँ यहाँनिर बाख्रालाई घाँस लगाइदिँदैछ। यहाँबाट फेरि ट्याम्केको हावा सिधै आउँछ गाइस। यो होइन, यो डाँडा उतापट्टि नै छ, ट्याम्के डाँडा माथि नै ठ्याक्क हावा आउँछ रहेछ। घाँस चाहिँ भनेको पराल र यो अहिले चाहिँ सिजनै रहेछ खन्युको। राँगा चाहिँ अस्तिकै हो सानो, दुइटा
बाख्रालाई पुग्छ भाइ,
घाँस लगाउँदै हुनुहुन्छ दिदीहरूले।
थोरै थोरै लगाइराख्नुपर्छ, अहिले भरे छोड्छ दाजुले फेरि। ल छोडेर।
आइदिएर आएको तिमी फेरि कत्रो
आऊ चिन्यौ, ढोक्यौ कि ढोकेन हो गर्यौ कि?
को हो मामा होला
यो चाहिँ हाम्रो यता बाबै पनि आउनु भइरहेछ, अनि यहाँ हामी गफ गर्दै बसिरहेछौँ।
बाबु
यता भाइ हुनुहुन्छ निस्मा, यता हाम्रो सालो भाइ निस्मा, यता छोरी चाहिँ लाजले, छोरी
हामी चाहिँ त पिँडालु खाँदैछौँ।
को पाएको त?
बाबालाई नै चिन्नु छोडेपछि अब भयो त।
मान्दिनँ यहाँ
यता हाम्रो बाबै हुनुहुन्छ,
ल्याउनु।
कामबाट भर्खरै आउनुभएको, पिराले खाँदै खाँदै बसिरहेछौँ हामी गफ गर्दै।
तल बाजे भएकोमा जाउँ भन्नु त, बाजे भएकोमा।
मामासँग जाउँ न त।
ल गाइस, अघि आएको रात पनि परिसक्यो। अहिले चाहिँ देख्न सक्नुहुन्छ यो पारिपट्टि चाहिँ बाँझे हो, यस्तो देखिरहेको राति। कुकुरहरू पनि भुक्दैछ। चट्टसँगले हामी चाहिँ आएको 5 बजीतिर आइपुग्यो, 1 घन्टा जति भइसक्यो आएको पनि। अनि बाबैहरूसँग पनि गफ गऱ्यौँ, भाइहरू पनि हुनुहुन्छ। अनि दाइ चाहिँ कामतिरबाट आइपुग्नु भएको छैन, बाबै पनि कामतिरै जानुभएको थियो, बाबै चाहिँ आइपुग्नु भयो अनि गफ गर्दैछौँ। त्यही हो, तपाईँहरूसँग फेरि अर्को भिडियोमा चाहिँ म सबैजना दाइहरूलाई पनि देखाउने छु। आज चाहिँ देखाउनु पाइनँ किनभने रात परिसक्यो धेरै, अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ होइन। अनि तपाईँहरूलाई अर्को भिडियोमा म देखाइहाल्नेछु। यो भिडियोमा चाहिँ हामी छुट्यौँ, अनि भिडियो पनि लामो हुन्छ। रातिको भ्यूहरू यस्तो देखेको छ। हाम्रो गाउँ चाहिँ यो पल्लो जुन यो चाहिँ गाउँ हाम्रो गाउँ हो, ससुराली घर गाइस देख्न सक्नुहुन्छ। ल है त, छुटिराखौँ, बाई बाई सबैमा माया छ।